वाउ, कसले छैन भन्यो, हाम्रो काठमाडौँ पनि विदेश जस्तै एकदम नाइट भ्यू हेर्न लायकको छ गाइज। किनकि आज म र मेरो हस्बेन्ड नन्दाकोमा गएको थियौँ। यस्तो दामी, हामी राति भयो के फर्किँदाखेरि, दिउँसो गएको थियौँ है। यस्तो दामी भ्युज है, पुरै काठमाडौँ त पुरै हाम्रो नेपालको काठमाडौँ राजधानी विदेशभन्दा कम छैन गाइज। यस्तो दामी है। मैले अलि राम्रोसँग खिच्न पनि पाइनँ किनकि पछाडिबाट अलि उ भयो होइन, अप्ठ्यारो भएको थियो। यस्तो दामी कि हामीलाई कसले भन्यो हाम्रो नेपाल पनि राम्रो छैन अनि पुरा विदेशी भन्दा पनि बढी राम्रो हाम्रो नेपाल भनेको नेपालै हो है। यस्तो दामी कि नाइट भ्यू तपाईँहरूले अवश्य हेर्नु होला, फुल भिडियो हेर्नु होला है गाइज। फुल भिडियो हेऱ्यो भने मात्रै थाहा हुन्छ यस्तो दामी भ्यू कि, किनकि लाइटिङदेखि लिएर अहिले एकदम झिलिमिली है, एकदम राम्रो भ्यू देखेँ मैले चाहिँ होइन। अनि मलाई चाहिँ एकदम मन पर्यो होइन। अब म नाइटको खासै त्यस्तो उ गरेको थिइनँ, हिँडेको थिइनँ भनौँ न, हिँड्न त हिँडेको थिएँ तर यस्तो के दामी। अहिले त त्यो ठुल्ठुलो लाइट यो आन्दोलनपछि, जेनजी आन्दोलनपछि त्यो अब लाइटहरू पनि ठुल्ठुलो अनि क्यामेरा सबै के एकदम व्यवस्थित एकदम राम्रो। अनि हेर्दा पनि झिलिमिली पुरै, राति त पुरै झिलिमिली के, काहीँ केही त्यस्तो केही छैन कि, पुरै झिलिमिली यस्तो दामी वाउ। एउटा यो पार्टी बिहे उसको जस्तै झिलिमिली भएको छ कि बिहे पार्टीको यस्तो जस्तै होइन। हामी चाहिँ एकछिन जाममा वेट भयो, जामपछि फेरि गएको ठाउँ ठाउँमा यति झिलिमिली पुरै वाउ वाउ। यो चाहिँ बानेश्वर कोटेश्वरको हो होइन, बानेश्वर र कोटेश्वरको दुइटा मिक्स छ है। यस्तो दामी छ कि होइन, भन्ने सायद छैन। हामी यहाँबाट टर्न लियौँ, टर्न लिएपछि दिदी घर जानु लागेको थियो। यस्तो दामी छ है गाइस। तपाईँहरूले अवश्य यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। यस्तै यस्तै मेरो यो भ्लग आजको होइन, पुरै काठमाडौँ कसले भने हाम्रो काठमाडौँको नाइट यति राम्रो हुन्छ कि हाम्रो काठमाडौँ यति सुन्दर। Bye bye.